नेपाल प्रहरी जवानको तयारी गरेर बस्ने सम्पूर्ण साथीहरूको लागि वैशाख 6 गतेका लागि इक्जाममा सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसनहरू भूगोल सम्बन्धी, नेपालको इतिहास, नेपाली अङ्ग्रेजी ट्रान्सलेटहरू आजको यस भिडियो चाहिँ मेन मेन टपिकहरू रहनेछन्। भिडियो लास्टसम्म हेर्नुहोला, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला है त। नेपालको सबभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो भनेर एक नम्बरको सजिलो क्वेसन रहेको छ, यो सबैले मिलाउनुहुन्छ। रारा ताल, तिलिचो ताल, फोक्सुन्डो ताल, इन्द्र सरोवर भनेर चाहिँ अप्सनमा चारवटा दिएको छ। अप्सन एबिसिडी ट्याक्क लेख्नुपर्ने हुन्छ तपाईँहरूले इक्जाममा लेख्दाखेरि कुन चाहिँ राइट हो। तपाईँहरूले मैले एन्सर भन्नुभन्दा पहिल्यै चाहिँ सोच्नुहोला, मिलेछ भने आफ्नो नम्बर चाहिँ गेस गर्दै गर्नुहोला कति मिलाएँ भनेर। यसको चाहिँ राइट एन्सर हुन्छ उत्तर चाहिँ तिलिचो ताल, यो चाहिँ 4919 मिटर उचाइमा छ। अर्को क्वेसन रहेको छ, नेपालको एकमात्र उत्तरतिर बग्ने नदी कुन हो भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट हो, तपाईहरुलाई थाहा छ कि छैन। नेपालको एउटा नदी चाहिँ यस्तो छ कि उत्तरतिर बग्ने गर्छ। कोशी नदी, कर्मनाशा नदी, कर्णाली नदी, गण्डकी नदी भनेको छ। यसको चाहिँ राइट एन्सर तपाईहरुले यो अप्सन देखेपछि मिलाउनु भयो होला। यसको चाहिँ अप्सन नम्बर बी कर्मनाशा नदी चाहिँ राइट एन्सर हुन्छ। अर्को क्वेसन रहेको छ, नेपालको सबभन्दा लामो हिमनदी कुन हो भनेको छ। यो लामो र ठुलोमा झुक्किनुहुन्छ। यसमा अस्ति मैले एउटा पोस्ट पनि हालेको थिएँ, त्यसमा पनि झुक्किरहनु भएको थियो, कति पर्सेन्टले चाहिँ बिगार्नु भएको थियो। लामटाङ हिमनदी, खुम्बु हिमनदी, गङ्गापो हिमनदी, यमुनोत्री हिमनदी भनेको छ। यो भनेको यसमा दुईटा क्वेसन चाहिँ झुक्काउने छ। नेपालको सबभन्दा लामो हिमनदी भनौँ भने चाहिँ खुम्बु हिमनदी, नेपालको सबभन्दा ठुलो भनौँ भने चाहिँ लामटाङ, लामो भनौँ भने खुम्बु, ठुलो भनौँ भने चाहिँ लामटाङ भनेर यसरी तपाईहरुले बुझ्नुपर्छ। यसको राइट एन्सर खुम्बु हिमनदी हुन्छ। नेपालको सबभन्दा गहिरो नदी कुन हो? कोशी नदी, गण्डकी नदी, यो त अस्ति नै सोधेको जस्तो लाग्छ मलाई। यसको राइट एन्सर तपाईहरुले कमेन्टमा गर्नुपर्यो। कर्णाली, मर्स्याङ्दी भनेर चाहिँ अप्सन दिएको छ। नेपालको सबभन्दा गहिरो नदी कोशी, गण्डकी, कर्णाली, मर्स्याङ्दी भनेको छ। यसको मैले हिजो कि अस्तिको भिडियोमा सोधिरहेको थिएँ, तपाईहरुले कमेन्ट गर्नुहोला। नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज भनेर अप्सन दिएको छ। यसको राइट एन्सर हुन्छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। नेपालको कुन जिल्लालाई सात तालको जिल्ला भनिन्छ? सात ताल भनेको यो जिल्लामा चाहिँ सातवटा जिल्ला भएको कारणले चाहिँ सात तालको जिल्ला भनिएको। कास्की, सिन्धुपाल्चोक, डोल्पा, मनाङ भनेको छ। यसको राइट एन्सर तपाईहरुले थाहा छ भने पहिल्यै गेस गर्नु होला है त। यसको चाहिँ राइट एन्सर हुन्छ कास्की। नेपालको कुन नदीमा डल्फिन पाइन्छ भनेको छ। गण्डकी नदी, कोशी नदी, कर्णाली नदी, मर्स्याङ्दी नदी भनेर सोधेको छ। यसको चाहिँ कहिलेकाहीँ क्वेसन अलिकति घुमाएर पनि सोध्ने गर्छ, यो तपाईहरुले बुझ्नुपर्छ। नेपालको एकमात्र नदी कुन हो त्यसमा चाहिँ डल्फिन पाइन्छ भनेर पनि त्यसरी नै सोध्न सक्छ। यसको चाहिँ राइट एन्सर हुन्छ कोशी नदी। नेपालको सबभन्दा कम पानी पर्ने जिल्ला कुन हो? मनाङ, मुस्ताङ, डोल्पा, रुकुम भनेको छ। यसको चाहिँ मुस्ताङ राइट एन्सर हुन्छ। यो नेपालको मुस्ताङ भने मरुभूमि भनेको कुन हो भनेर पनि नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ भनेर पनि सोध्छ, मुस्ताङ। यो तपाईहरुले यसरी बुझ्नुपर्छ, मुस्ताङ जिल्ला। नेपालको भौगोलिक रूपमा कस्तो राष्ट्र हो? टापु राष्ट्र, भूपरिवेष्टित राष्ट्र, सामुद्रिक राष्ट्र, पारिद्वीपीय राष्ट्र भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ भूपरिवेष्टित राष्ट्र हो हाम्रो नेपाल चाहिँ। नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल कुन हो भनेको छ। इन्द्र सरोवर, रारा ताल, फोक्सुन्डो ताल, तिलिचो ताल भनेको छ। यसको राइट एन्सर तपाईहरुले जानिसक्नुभयो होला, इन्द्र सरोवर चाहिँ राइट एन्सर रहेको छ, अप्सन नम्बर ए। नेपालको कुन स्थानलाई हावाखोरी भनिन्छ? महाभारत पर्वत श्रेणी, शिवपुरी डाँडा, चुरे पहाड, फुलचोकी डाँडा भनेको छ। यसको राइट एन्सर हुन्छ महाभारत पर्वत श्रेणी। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ भनेर अर्को क्वेसनले भनेको छ। 800 किमी, 885 किमी, 900 किमी, 750 किमी भनेको छ। यसको पनि अप्सन नम्बर बी 885 किमी हुन्छ यसको right answer, option number B. कतिवटा मिलाउँदै हुनुहुन्छ, कतिको तयारी छ तपाईहरुको लास्टमा त्यो पनि भन्नु होला। कमेन्ट त्यति आउँदैन, भिडियोमा लाइक 100 लाइक पनि आउँदैन, तपाईहरुको लाइक कम भइरहेको छ। नेपालको कुन तालको आकार गुलेली जस्तो छ भनेर सोधेको छ। रारा ताल, से फोक्सुन्डो ताल, तिलिचो ताल, गङ्गा सागर ताल भनेको छ। यसमा चाहिँ नेपालको कुन तालको आकार चाहिँ गुलेलीको जस्तो छ भनेर सोध्छ कहिलेकाहीँ, कहिलेकाहीँ वाइ आकारको जस्तो भनेर पनि सोध्छ। यो जे भने पनि एउटै हो, यसको से फोक्सुन्डो राइट एन्सर हुन्छ। वाइ आकारको ताल भनेर कुन ताललाई चिनिन्छ भनेर पनि सोध्छ। उत्तर भनेको से फोक्सुन्डो ताल भइहाल्यो। नेपालको पहिलो जलविद्युत परियोजना कुन हो भनेर सोधेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट हो, यो इतिहास सम्बन्धीमा सोध्ने गर्छ। कुलेखानी, फर्पिङ, मस्राङदी, त्रिशुली भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ फर्पिङ। नेपालको कुन जिल्लालाई कश्मीर भनिन्छ? जुम्ला, मुस्ताङ, मनाङ, कोशी टप्पु भनेको छ। यसको right answer Jumla right answer रहेको छ। नेपालको सबभन्दा ठुलो तामाखानी कहाँ छ? फुलचोकी डाँडा, बुद्ध खोला, गणेश हिमाल, चमेली नदी भनेको छ। यसको राइट एन्सर हुन्छ बुद्ध खोला। यसको चाहिँ बुद्ध खोला चाहिँ बन्दीपुर क्षेत्रमा पर्छ। यो चाहिँ बन्दीपुर क्षेत्रमा ठुलो तामाखानी छ भनेर चाहिँ यसको व्याख्या पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ। नेपालको सबभन्दा लामो राजमार्ग कुन हो? त्रिभुवन राजमार्ग, महेन्द्र राजमार्ग, मदन भण्डारी राजमार्ग, पृथ्वी राजमार्ग भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ महेन्द्र राजमार्ग, अप्सन नम्बर बी। कति मिलाउँदै हुनुहुन्छ त्यो पनि चेक गर्दै गर्नुहोला। नेपालको कुन खनिज सबैभन्दा बढी उत्खनन हुन्छ? तामा, चुनढुङ्गा, जस्ता, युरेनियम भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ अप्सन नम्बर बी चुनढुङ्गा। नेपालको सबभन्दा गहिरो उपत्यका कुन हो? काठमाडौँ उपत्यका, अरुण उपत्यका, दाङ उपत्यका, पोखरा उपत्यका भनेको छ। यसको right answer option number B हुन्छ अरुण उपत्यका। नेपालको सर्वप्रथम सूर्योदय हुने ठाउँ कुन हो भनेको छ। यो पनि एकदमै इम्पोर्टेन्ट। इलामको अन्तुडाँडा, काकडभित्ता, सगरमाथा, धनकुटा भनेको छ। यसको चाहिँ राइट एन्सर हुन्छ इलामको Antu Danda, option number A right answer हुन्छ। अब translate English to Nepali, Nepali to English आउँछ। यहाँ केही वाक्यहरू राखेका छन्, तपाईँहरूले हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ नेपाली अब इङ्ग्लिसमा भनेको छ भने नेपालीमा बनाउनुपर्छ, नेपालीमा भनेको छ भने इङ्ग्लिसमा बनाउनुपर्छ। यो तपाईँहरूले सिलेबस हेर्नुभएको छ भने बुझ्नुभएको होला। नेपाल सुन्दर छ नेपालीमा छ, अब इङ्ग्लिसमा बनाउनु पर्यो भने नेपाल is beautiful भन्नु पर्यो। अब नेपाल is beautiful इङ्ग्लिसमा दिएको रहेछ भने हामीले नेपालीमा चाहिँ नेपाल सुन्दर छ भनेर यसरी दुइटै उल्टो सुल्टो ट्रान्सलेट गर्न सक्नु पर्यो। 2 नम्बरमा भनेको छ I read in class 9 भनेको छ, म कक्षा 9मा पढ्छु। अब नेपालीमा म कक्षा 9मा पढ्छु भनौँ भने I read in class 9 भन्नु पर्यो। नेपालीमा दिएको छ भने अङ्ग्रेजीमा यसरी ट्रान्सलेट गर्नु पर्यो। I can play football भनेको छ, म फुटबल खेल्न सक्छु। I can play football, म फुटबल खेल्न सक्छु। I love to eat mango भनेको छ, मलाई आँप खान मनपर्छ। I love to eat mango, मलाई आँप खान मनपर्छ। She is my best friend भनेको छ। She is my best friend यो चाहिँ अङ्ग्रेजीमा छ, तपाईँहरूले नेपालीमा ट्रान्सलेट गर्नुलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ या हुँदैन। तपाईँहरूलाई एउटा क्वेसन मैले योभन्दा अगाडि राखिसकेको छु, यो जिके सम्बन्धी, यो इङ्ग्लिस सम्बन्धी ट्रान्सलेटमा राखेको छु। कतिको मिलाउनु हुँदो रहेछ, मिलेन भने तपाईँहरूले यो ट्रान्सलेट 2 नम्बरको भन्नु होला, म त्यसको ट्रान्सलेट नेपालीमा दिन्छु है त। She is my best friend भनेको छ, एकदमै सजिलो, यस्तै नर्मल खालकै सोध्छ ट्रान्सलेट, धेरै गाह्रो खालको सोध्दैन जवानको लागि। अर्को क्वेसन रहेको छ we are going to the park tomorrow भनेको छ। यसको चाहिँ नेपाली हामी भोलि पार्कमा जाँदैछौँ। We are going to the park tomorrow, हामी भोलि पार्कमा जाँदैछौँ। The book is on the table, किताब टेबलमा छ। अब नेपालीमा दियो भने किताब टेबलमा छ भनेर दिएको हुन्छ, तपाईँहरूले चाहिँ अङ्ग्रेजीमा बनाउँदा the book is on the table हुन्छ यसको translate. He works in a bank भनेको छ। यसमा चाहिँ यो तपाईँहरूलाई उनी ब्याङ्कमा काम गर्छन् भनेर चाहिँ यो चाहिँ नेपाली भयो ट्रान्सलेट। यो काम गर्नेमा ब्याङ्कमा भएको ठाउँमा अब कोही पुलिसमा उनी चाहिँ पुलिसमा काम गर्छन् अथवा कुनै अरूमा भनौँ भने नि तपाईँहरूले he works in a भनेको चाहिँ यो सबैको सेम भयो। लास्टमा चाहिँ यहाँ जुन काम भन्छ, जुनमा काम भन्छ त्यही मात्र लेखिदिनु भयो भने यस्तो क्वेसनमा तपाईँहरूले ट्रान्सलेट गर्न सक्नुहुनेछ। मलाई गीत गाउन मनपर्छ, इङ्ग्लिस बनाउनु पर्यो। I like to sing song भनेको छ। हाम्रो स्कुल ठुलो छ, यसलाई अङ्ग्रेजीमा बनाउनु पर्यो Our school is big. तिमी कहाँ बस्छौ? Where do you live? यो फुल रातो छ। This flower is red. हामी हरेक दिन बिहान कसरत गर्छौँ। We exercise every morning. यसरी चाहिँ तपाईँहरूले ट्रान्सलेट इङ्ग्लिस टु नेपाली पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई। I want to learn Nepali. म नेपाली सिक्न चाहन्छु। I want to learn Nepali. The sky is very clear today भनेको छ। आज चाहिँ आकाश धेरै सफा छ। They are playing in the garden. They are playing in the garden. तिनीहरू चाहिँ बगैँचामा खेलिरहेका छन्। My favourite colour is blue. मेरो मनपर्ने रङ निलो हो। We will visit Pokhara next week. We will visit Pokhara next week. हामी अर्को हप्ता पोखरा भ्रमण गर्नेछौँ। यो घर कति पुरानो छ? एउटा इङ्ग्लिसबाट राखेको छु भने एउटा नेपालीबाट ट्रान्सलेट गर्न दुईवटा प्रश्न भए। यो घर कति पुरानो छ भनेको छ, यसको चाहिँ ट्रान्सलेट के हुन्छ तपाईँहरूले कमेन्ट गर्नुहोला, सक्नुहुन्छ कि सक्नुहुन्न। तपाईँहरूले चाहिनेतिर चाहिँ कमेन्ट त्यति गर्नुहुन्न। यो प्रश्न मैले बिच बिचमा सोधेको छु, भिडियो लास्टसम्म नहेर्ने अथवा कटाएर हेर्ने गर्नुहुन्छ कि कमेन्ट त्यति आउँदैन। बिचमा सोधेको क्वेसनको एक दुईजनाको आउँछ, तपाईँहरूले ठ्याक्क गर्नुहोला। कुनै क्वेसन मिस्टेक भएको रहेछ भने कमेन्ट गर्नुहोला। कहिलेकाहीँ क्वेसन टाइप गर्दा अथवा बनाउँदा बुकतिर, यो चाहिँ हामीले बुकतिर कुनै एप्सबाट वेबसाइटबाट झिकेको हुन्छ, त्यो भएर कहिलेकाहीँ कपी पेस्ट गर्दा ओर्दा नि मिस्टेक भइरहेको हुन्छ, टाइपिङ गर्दा नि अटो करेक्ट हुन्छ, त्यो भएको कारणले मिस्टेक हुने चान्स हुन्छ। यो घर कति पुरानो छ भनेर चाहिँ यसको ट्रान्सलेट नेपाली गर्नुहोला, नेपालीबाट अङ्ग्रेजी। म हरेक बिहान किताब पढ्छु। I read a book every morning. तिम्रो परिवारमा कतिजना छन्? How many people are there is your family? यसरी चाहिँ ट्रान्सलेट गर्न सक्नु पर्यो। हामीलाई नयाँ शिक्षक मनपर्छ। We like the new teacher. हाम्रो देश नेपाल सुन्दर छ को अङ्ग्रेजी अनुवाद के हुन्छ भनेको छ। Our country Nepal is beautiful. यो त आइसक्यो क्या। फ्रिडमको नेपाली अनुवाद के हुन्छ भनेको छ। फ्रिडम भनेको चाहिँ नेपाली के हुन्छ? कहिलेकाहीँ चाहिँ यो सानसानो वाक्यहरूलाई हामीलाई थाहा नभएर चाहिँ ट्रान्सलेट गर्न गाह्रो हुन्छ। फ्रिडम भनेको स्वतन्त्रता, अधिकार, शान्ति, समानता भनेको छ। फ्रिडम भनेको चाहिँ स्वतन्त्र। जस्टिसको नेपाली अनुवाद के हो? समानता, अधिकार, न्याय, स्वतन्त्रता भनेको छ। जस्टिसको चाहिँ न्याय हुन्छ। खुसीको पर्यायवाची शब्द के हो नेपालीबाट? दुःख, सुख, चिन्ता, तनाव भनेको छ। यसको चाहिँ सुख हुन्छ। राम डडट किताब पढ्छमा सही कारक चिन्ह के हुन्छ भनेको छ। राम ले लाई माबाट भनेको छ। यसको चाहिँ रामले किताब पढ्छ भनेर यसको चाहिँ ले चाहिँ राइट एन्सर हुन्छ। हामी स्कुल जान्छौँमा सर्वनाम कुन हो भनेर सोधेको छ। स्कुल हामी जान्छौँमा हामी भनेको छ, हामी चाहिँ सर्वनाम, यसको राइट एन्सर हुन्छ। फुलहरू सुन्दर छन्मा विशेषण कुन हो? फुलहरू छन् सुन्दरमा विशेषण भनेको तपाईहरुले परिभाषा पढ्नु भएको छ भने मिलाउन सकिहाल्नुहुन्छ, परिभाषा याद छ भने। सुन्दर विशेषण भनेको चाहिँ हामी किताब पढ्यौँमा क्रिया कुन हो? हामीले किताब पढ्यौँमा क्रिया चाहिँ कुन हो भनेको छ। हामीले किताब पढ्यौँ भनेको छ, यो चाहिँ पढ्यौँ भन्ने चाहिँ क्रिया भयो। राम र सीतामा संयोजक कुन हो? राम, सीता र मा, यहाँ चाहिँ र चाहिँ संयोजक हुन्छ। नेपालको राजधानी कुन हो? पोखरा, काठमाडौँ, विराटनगर, धनगढी भनेको यो एकदमै सजिलो, तपाईँहरू सबैले थाहा छ होला। यसको राइट एन्सर काठमाडौँ हुन्छ है त। नेपालको एकीकरण कसले गरे? जङ्गबहादुर राणा, पृथ्वीनारायण शाह, त्रिभुवन शाह भनेको छ। बीपी कोइराला भनेर अप्सन दिएको छ। पृथ्वीनारायण शाह आइसक्यो क्वेसन होला सायद, कहिले आयो। यदि सोमबार ए हो, मङ्गलबार यदि सोमबार चाहिँ 1 हो, मङ्गलबार 2 हो भने शुक्रबार कति हो भनेर यो आइक्यू सम्बन्धी क्वेसनहरूमा कहिलेकाहीँ यसरी नै सोध्छ, यो तपाईँहरूले बुझ्नुहोला। सोमबार हामीले गन्दा चाहिँ आइतबार 1 हुन्थ्यो भने यसले सोद्धा चाहिँ सोमबार चाहिँ 1 छ भने शुक्रबार के हुन्छ भनेको हो। 4, 5, 6, 7 यो अलिकति लोजिकवाला क्वेसन हो। यसको चाहिँ राइट एन्सर 5 हुन्छ। 1 देखि 100 सम्म कति जोड सङ्ख्या छन्? 40, 45, 50, 55 भनेको छ। 1 देखि 100 सम्म चाहिँ जोड सङ्ख्या भनेको 50वटा छन्। यदि ए चाहिँ 1 भए बी चाहिँ 2 भए जेड चाहिँ कति हुन्छ भनेर सोधेको छ। यसको 26। यसमा चाहिँ योभन्दा अगाडिको आइक्यूको भिडियो तपाईँहरूले पुरानो भिडियो हेर्नुभएको छ भने यो एबिसिडी गन्ने तरिका कसरी भनेर भिडियो आएको छ होला, त्यो भिडियो हेर्नुहोला। यो चाहिँ अब यहाँ चाहिँ एबी तपाईँहरूलाई यहाँ त्यो गन्ने तरिका थाहा भयो भने सिधै आइहाल्छ। अब यहाँ त एबी भनेर चाहिँ डाइरेक्ट दिएको छ, 26, जेड भनेको 26 भन्ने थाहा छ र 26 आयो। कहिलेकाहीँ चाहिँ एम कति नम्बरमा पर्छ, पी कति नम्बरमा पर्छ, ओ कति नम्बरमा पर्छ भनेर त्यसरी बिचाको पनि सोधिदिन्छ। त्यो भएर चाहिँ तपाईँहरूले गन्दै जानुभयो भने चाहिँ कहिले गन्दा गन्दा बिर्सिनुहुन्छ, कहिलेकाहीँ टाइम कम हुन्छ, त्यसरी गनेर बस्दा ढिलो हुन्छ है त। नेपालको योग कति हो भनेको छ, योगफल भनेको हो भने यो भनेको यसमा भनेको कसरी हुन्छ भने NEPAL यसरी नेपाल दिएको छ। यसरी चाहिँ एन कति नम्बरमा पर्छ, ई कति नम्बरमा पर्छ, पी कति नम्बरमा पर्छ, ए कति नम्बरमा पर्छ, एल कति नम्बरमा पर्छ। अहिले मैले भने जस्तै गन्ने सिस्टम थाहा हुनु पर्यो। यसमा पनि एन कति नम्बरमा पर्यो, एन 1मा पर्यो भने ई चाहिँ 2मा पर्यो, पी 3मा पर्यो, ए 1मै पर्यो, एल 5मा पर्यो भनेर यसरी कति कति नम्बरमा पर्छ अनि त्यो सबैको चाहिँ सबैलाई जोड्ने हो। 50, 55, 60, 65 भनेको छ। यो सबैलाई जोड्दा चाहिँ 55 हुन्छ। एन भनेको चाहिँ 14 नम्बरमा पर्छ, ई भनेको 5मा, पी भनेको 16, ए भनेको 1मा परिहाल्यो, एल भनेको 12मा पर्यो। 14 प्लस 5 प्लस 16 प्लस 1 प्लस 12 गरेर चाहिँ 55 यसको राइट एन्सर हुन्छ। यहाँ चाहिँ श्रृङ्खला प्रयोग गर्नुहोस् भनेको छ। 1, 4, 9, 16 अनि वाट भनेको छ। 25, 30, 36, 40 भनेको छ। यसमा चाहिँ राइट एन्सर 25। सङ्ख्या क्रममा 1 स्क्वायर, 2 स्क्वायर, 3 स्क्वायर, 4 स्क्वायर हुँदै 5 स्क्वायर भएको छ। यहाँ प्रश्नमा 5को स्क्वायर चाहिँ 25 भयो। त्यसपछि भनेको यदि 10 मिनटमा 10 किमी हिँड्छ, 15 मिनटमा कति किमी हिँड्छ भनेको छ। 12, 15, 18, 20। यसको राइट एन्सर आइक्यूबाट क्वेसन हो यो पनि। अप्सन नम्बर बी भयो 15। गति भनेको 10 किमी, 10 मिनट बराबर चाहिँ 1 किमी, भागा मिनट गर्दा चाहिँ 15 मिनटमा 15 किमी हिँड्छ। यो तपाईँहरूले तयारी भिडियो खोजेर हेर्नु पर्यो, बुक छैन भने पनि तयारी गरेर गर्न सक्नुहुनेछ। यदि 3 व्यक्तिले 6 दिनमा काम सम्पन्न गर्छन्, 2 व्यक्तिले कति दिनमा गर्छन् भनेको छ। 3 व्यक्तिले 6 दिनमा गरे भने 2 व्यक्तिले चाहिँ कति दिनमा गर्छन् भनेको छ। यो चाहिँ 7, 8, 9, 10 भनेको छ अप्सन नम्बरमा। यसको चाहिँ उत्तर 9 हुन्छ। 9 काम 3 इन्टु 6 बराबर चाहिँ 18। 18 व्यक्ति दिन, 2 व्यक्तिको लागि चाहिँ 18 भाग 2 गर्दा 9 दिनमा यिनीहरूले सके। आजको लागि भने चाहिँ क्वेसन यति रहेछन्। तपाईँहरू सबैजनालाई चाहिँ अल the best. अब आइसक्यो इक्जाम, यही भिडियो चाहिँ नेपाल प्रहरी जवानको लागि यो सालको लागि लास्ट भिडियो रहेको छ। काहीँ कतै मिस्टेक भएको रहेछ भने कमेन्ट गरेर जानकारी दिनु होला, त्यसको म कमेन्टमा रिप्लाई दिने नै छु। कमेन्ट चेक गर्नु होला, मिस्टेक भएको क्वेसनहरू चाहिँ म पिन गरेर कमेन्टमा पिन गरेर राखिदिनेछु। तपाईँहरू सबैजनालाई चाहिँ अल the best भने मैले जाँदा जाँदै एउटा तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा कसरी कपी भर्ने भन्ने बारे भिडियो छ एउटा, त्यो भिडियो पनि हेर्नुहोला, तपाईँहरू सबैजनालाई काम लाग्छ। कपी भर्ने तरिका पनि जान्नुपर्छ। हस् त धन्यवाद, जय नेपाल।